आदरणीय दर्शकवृन्द, स्वागत छ फोकस अफ the डेमा। म निरज जोशी। आजको श्रृङ्खलामा हामी अधिवक्ता तथा कानुनविद भरत जङ्गमसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हामी भ्रष्टाचार विरोधी अभियन्ता भनेर पनि चिन्न सक्छौँ। आज उहाँसँगै विभिन्न भ्रष्टाचारका राजनीतिक दल, त्यसैगरी प्रशासनिक क्षेत्रमा भएका भ्रष्टाचार लगायतका विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
तपाईँको यो भ्रष्टाचार विरोधी अभियान अहिले कहाँ पुग्यो?
भ्रष्टाचार विरोधी अभियान अब सञ्चालन नै छ। अब देशको विभिन्न क्षेत्रमा पुग्ने र त्यहाँ जनतालाई भ्रष्टाचार विरुद्धमा चेतना अभिवृद्धि गराउने कार्यक्रम सञ्चालन छ।
हजुर
र सर्वप्रथम त मैले यो अभियानलाई सुदूरपश्चिमबाट सुरु गरेँ र सुदूरपश्चिम धेरै मान्छेले पूर्वबाट सुरु गर्छन्, तर मैले पश्चिमबाट यस कारणले सुरु गरेँ कि पूर्व अभिमुख भएर नै भ्रमण गर्दा राम्रो हुन्छ भन्ने हिसाबले कञ्चनपुरको भुजेला घाटबाट त्यहाँको महाकालीको नदीको जल लिएर म निस्केको छु र त्यो गएर मेचीको ताप्लेजुङको मेची खोलामा लगेर त्यसलाई तर्पण दिनेछु र त्यसरी एउटा मिश्रण गर्ने कार्यक्रम छ।
हजुर
र अहिले म 16 जिल्ला म घुमिसकेको छु, महाकाली अञ्चलका 4 जिल्ला र त्यसपछि सेतीका चाहिँ नि 5 जिल्ला गरेर 9 जिल्ला समेत भेरी राप्तीका 3-3 जिल्ला।
हजुर यो 16वटा जिल्लामा घुमे भन्नुभयो तपाईँले र महाकालीको जल लिएर मेचीमा मिसाउँछ। यो जल मिसाउँदाखेरि भ्रष्टाचार कम हुने या के हुने, त्यसको तारतम्य के छ?
जतिखेर मैले यो भ्रष्टाचार विरोधी यो राष्ट्रिय अभियानमा हिँड्दा देश विखण्डनमा जाने धेरै मतलब सम्भावनाहरू देखेँ, जस्तो जातीय राज्यका प्रश्नहरू आइरहेका, अहिले पनि आइरहेका छन्, तर पनि अहिले संसद नभएको हुनाले त्यो कुरो मन्थर भएको छ।
उठेको छैन। हजुर,
जातीय राज्यको कुरा, सङ्घीयताको कुरा, भाइ भाइमा झगडाका कुरा, मतलब एक नेपाली अर्को नेपालीसँग नमिल्ने कुरा, त्यति बेलै चाहिँ एउटा अखण्ड पश्चिमको चाहिँ नारा पनि चलिरहेको समय थियो। अखण्ड पश्चिम किन, अखण्ड नेपालको पो नारा चलाउनुपर्छ भन्ने पक्षमा पनि त्यो एउटा भावनात्मक रूपमा एउटा परिवर्तन आओस् भन्नको लागि पनि महाकालीको जल लिएर मैले म पुगेको ठाउँमा त्यो जिल्लामा सिञ्चन गर्दै, छर्किँदै, पवित्रता दिँदै, म अलि आध्यात्मिक व्यक्ति पनि हुँ, त्यस कारणले चाहिँ मेरो चाहिँ मतलब के भने लक्ष्य चाहिँ नि
तपाईँको कुरा सुन्दाखेरि चाहिँ मलाई के लाग्यो, त्यो सही गलत के होला त्यो खुट्याइदिनु होला। तपाईँले सङ्घीयताको विरोधी या अखण्डताको, सुदूरपश्चिम अखण्डताको जुन आन्दोलन संविधान सभाको म्याद हुँदाखेरि जसरी सङ्घीयताको बहस चलेको थियो, त्यो बहसको क्रममा सुदूरपश्चिम अखण्डको आन्दोलन उत्कर्षमा पुगेको थियो। तपाईँले भ्रष्टाचार विरोधी गतिविधिलाई निस्तेज पार्नलाई या भ्रष्टाचारलाई निर्मूल गर्नको लागि जुन अभियान चलाउनुभयो, त्यो अभियान कता कता तपाईँले सङ्घीयता विरोधी अभियान जस्तो देखिएन र त्यतातिर जोडिएको जस्तो देखियो नि त।
होइन, सङ्घीयता विरोधी अभियान होइन, सङ्घीयता यो नेपालमा लागू गर्नु हुनै सक्दैन। म विरोधी किन हुने? जुन कुरो आएको छ त्यसमा विरोध किन गर्ने? त्यो कुरो हुनु हुँदैन है, किनभने एकात्मक राज्य व्यवस्था नै यो देशको लागि फापिलो छ र एकात्मक राज्य व्यवस्था भएन र सङ्घीयता भयो भने देश टुक्रिने सम्भावना धेरै छ। यो कुरो यसका बारेमा विभिन्न बहस हामी चाहिँ मतलब गर्न सक्छौँ। राजनीतिक पार्टीहरूले पनि तपाईँको चाहिँ एउटा भनौँ न रहरले ल्याएको होइन, यो कसैको करले, कुनै चाहिँ विदेशी चाहिँ मतलब के भने को घुसपेटले चाहिँ उहाँहरूले बोल्नुभयो, उहाँहरू अहिले पश्चाताप गर्नुभएको छ। उहाँहरूलाई पनि थाहा छ अब संहिताको र जातीयताको चाहिँ मतलब कसरी चाहिँ विभाजन गर्ने, राज्य व्यवस्था विभाजन गर्ने भन्ने कुरा उहाँहरूलाई टाउको दुखाइ छ। आज सम्पूर्ण चाहिँ राजनीतिक व्यक्तिहरू फेल भइरहेका छन्, राजनीतिक पार्टीहरू टुक्रा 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 हुने अवस्था आएको छ। कारण के हो भने त्यही हो। त्यस कारणले यो नेपालमा संहिताको कुरा गर्नु बेकार कुरा हो। हेर्नुहोस् कतिवटा सङ्घ गर्ने, कति राज्य छ, तपाईँ क्षेत्रीय आधारमा गर्नुहुन्छ कि जातीय आधारमा गर्नुहुन्छ कि मतलब के भने एउटा भाषिक आधारमा गर्नुहुन्छ, मिल्दैन मल्ने कुरा गरेर
सङ्घीयता नभइकन पनि त अब देश त एक ढिक्का हुने सक्ने अवस्था देखिँदैन नि, किनकि माग र आन्दोलन र मान्छेका आवश्यकताहरू र चाहनाहरू त यति उत्कर्षमा पुगिसके कि सङ्घीयता नदिकन त पनि रहन नसक्ने अवस्था भइसक्यो नि त।
होइन। देश होइन, अब होइन, संहिता नदिँदा देश नरहने होइन, संहिता दिँदा देश रहँदैन। ठिक त्यसो व्यवस्था पनि
हजुर, बरु त्यसको सही व्यवस्थापन गर्नु आवश्यक, सङ्घीयता दिए पनि त्यसका अधिकारहरूका विषयमा चाहिँ।
हुन सक्दैन।
हजुर,
जसले संहिताका लागि उचाल्यो, जसले संहिताका लागि हाम्रो नेपालको राजनीतिक व्यक्तिहरूलाई पैसा दिएर चाहिँ घुसपेट दिएर चाहिँ उहाँहरूलाई नारा दिन लगाए। अहिले त्यही राजनीतिक व्यक्तिले अब मैले बोलेको जस्तो बोल्नुपर्ने अवस्था एक दुई महिनापछि देखिन्छ। हेर्दै जानुहोस् न, यो जम्मा हामी छौँ 2 करोड चाहिँ मतलब 50 लाख जनता, 2 करोड 50 लाख जनता भएको देशमा कतिवटा सङ्घ बनाउनुहुन्छ, कतिवटा मुख्यमन्त्री बनाउनुहुन्छ, कतिवटा न्यायालय बनाउनुहुन्छ, कतिवटा पुलिस फोर्स बनाउनुहुन्छ,
ती कुराहरू त तपसिलका कुराहरू, त्यसलाई पछि व्यवस्थापन गर्ने त्यो राज्यका कुराहरू, राज्यले सही तरिकाले व्यवस्थापन गर्न नसकेको खण्डमा हुन जान्छ होला।
कस्तो व्यवस्थापन हुन्छ? आज एकात्मक राज्य व्यवस्थामा त तपाईँको चाहिँ मतलब के पर क्यापिटल इन्कम चाहिँ $472बाट $73 पुर्याउन सक्दैन सरकारले। तपाईँको चाहिँ ऋणभार चाहिँ बोक्दा बोक्दा प्रत्येक व्यक्तिको चाहिँ टाउकोमा चाहिँ 19,000 रुपियाँ चाहिँ मतलब ऋणभार पुगिसक्यो। मैले एउटा छोरो जन्माएँ भने अब 19,000को ऋणी बनाएर मैले छोरो जन्माउनु पर्छ भने यो अवस्थामा आएर चाहिँ के ठट्टा गरे हो यो मतलब राज्य व्यवस्था चलाउनुको लागि? त्यसरी हुँदैन नि। त्यसैले अहिले बुझ्दैछन्, बिस्तारै यिनीहरूले बुझ्दैछन्। देखिहाल्नु अहिले भर्खरै चाहिँ मतलब के भने आजीवन सुविधाको चाहिँ उनीहरूले कति रहर कति आनन्दसँग लिएका थिए।
म यहीँ जोड्नेवाला थिएँ।
आज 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 भने
तपाईँले यो जस्तै सरकारले केही दिन अगाडि मात्रै अध्यादेश मार्फत पूर्व विशिष्ट पदाधिकारीहरूलाई चाहिँ राज्यका तर्फबाट सुविधा दिने, त्यो सुविधाको विरोध तपाईँले किन गर्नुभयो र त्यो रिट हाल्नै पर्ने बाध्यता किन आइपुग्यो?
हो। त्यसैले कुनै पनि कुराहरू सत्तामा बस्नेहरूले यति दूरगामी रूपमा सोचिरहेका हुँदैनन्। तत्काल चाहिँ केही काम हासिल गर्नको लागि, स्वार्थ सिद्ध गर्नको लागि उहाँहरूले नियम नीति बनाउनुहुन्छ, नारा दिनुहुन्छ, संहिताको नारा दिए जस्तो, जातीय नारा दिए जस्तो, अनि सुविधा भोगको नारा दिए जस्तो, अनि सुविधा भोग चाहिँ गर्नेमा चाहिँ के अरे यो अध्यादेश ल्याए जस्तो, क्षणिक चाहिँ आनन्दको लागि, क्षणिक तुष्टिकरणको लागि, आनन्दको लागि चाहिँ उहाँहरूले फ्यालिदिनुहुन्छ जनतालाई। तर जनताले त्यसमा कति भोग्नुपर्छ, कति दुःख पाउनुपर्छ, राज्यले कति चाहिँ मतलब के भने तपाईँको पछाडि पर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई लेखा छैन के। त्यसैले मतलब के भने अदूरदर्शी राजनीतिक नेताहरू भएको देशमा यही किसिमको व्यवस्था हुन्छ। र आज हामी प्रत्येक वर्ष 10 वर्ष प्रत्येक वर्षको कार्यले हामी 10 वर्ष ब्याक भएको छौँ। यदि 10 वर्ष यो चाहिँ अहिले 4 वर्ष चलिसक्यो, अब 6 वर्ष चल्ने हो भने 100 वर्ष हामी चाहिँ ब्याक हुन्छौँ, हाम्रो विकास त्यसरी रोकिन्छ।
कसरी यो अलिकति
त्यसरी हिसाब अब जस्तो 63 सालदेखिको आज चाहिँ तपाईँको भनौँ न 63 सालमा चाहिँ संविधान आयो, अन्तरिम संविधान, र तपाईँको चाहिँ मतलब 64 सालमा चुनाव भयो तत्काल। त 2 वर्षभित्र मतलब के भने 67 सालको चाहिँ मतलब जेठको 14 गतेभित्र संविधान दिइसक्नु पर्थ्यो। यदि उहाँहरूले ठिक समयमा संविधान दिएको भए आज 67बाट 69 हुन्थ्यो, एउटा अर्को एउटा व्यवस्था हुन्थ्यो, राज्य स्थिर वातावरण हुन्थ्यो र आर्थिक विकासमा हामी जुटिसक्थ्यौँ, हामी काममा लाग्थ्यौँ, हामी उत्पादनमा लाग्थ्यौँ, हाम्रा चिजहरू हामी बाहिर चाहिँ मतलब के भने विश्व सामु मतलब प्रस्तुत गर्थ्यौँ, पैसा आर्जन गर्थ्यौँ। अब त्यो त सबै हामीलाई सपना भए। भन्नुहोस्, आज 63 सालको चाहिँ संविधानबाट चाहिँ आएको चाहिँ परिवर्तन, लोकतन्त्रको कुरा गरौँ न, परिवर्तनबाट 64बाट चाहिँ तपाईँको चाहिँ चुनाव भयो, आज 5 वर्ष भइसक्यो, एउटा संविधान सभा पनि छैन अहिले देशमा, मुलुकमा भन्नुहोस्, र तपाईँको चाहिँ संविधान बन्न सकेको अवस्था छैन। संविधान बन्नमा चाहिँ मतलब यही जातीयता नारा र चाहिँ सङ्घीयता नाराले चाहिँ सबै चाहिँ मतलब राजनीतिक व्यक्तिहरूलाई जगडिरहेको छ। अब सबभन्दा ठुलो पार्टी भन्ने माओवादी पार्टी फुटेर दुई टुक्रा भइसक्यो। त्यो अहिले भएको चाहिँ संस्थागत रूपमा चाहिँ मतलब ए माओवादी पनि अझ टुक्रिने अवस्था हिजोको चाहिँ मतलब के मतलब सभाले चाहिँ मतलब देखाइसक्यो भने अहिले के अवस्था छ भने हामी झगडा गरिरहेका अवस्था छौँ। हाम्रो राजनीतिक अस्थिर वातावरण छ। जबसम्म राजनीतिक वातावरण अस्थिर हुन्छ तब आर्थिक विकास हुन सक्दैन, आर्थिक विकास भएन।
जस्तै हामी अलिकति यो जस्तै पूर्व विशिष्ट सुविधा खारेजीको विषयमा तपाईँले रिट दायर गर्नुभयो, त्यसमा सर्वोच्च अदालतले आदेश पनि दियो, यो विषयमा अलिकति केही कुरा भनिदिनुहोस्।
अब यसमा के हो भने उहाँहरूले अदूरदर्शी मतलब के भने हिसाबले के गर्नुभयो भने सबै चाहिँ क्षेत्रलाई चाहिँ एउटा ऊ दिउँ, राहत दिउँ र फेभरमा ल्याउँ, आफ्नो पक्षमा ल्याउँ भन्ने हिसाबले भूतपूर्व प्रधानमन्त्रीहरूलाई गाडीको सुविधा, आवासको सुविधा, सुरक्षाको सुविधा, त्यसपछि तपाईँको इभेन तपाईँको चाहिँ आवश्यक नै नभएको यो के अरे तपाईँको सचिवालयको सुविधा, सेक्सन अफिसर पनि उहाँहरूलाई दिने, सेक्सन अफिसरको साथसाथ कम्प्युटर अपरेटर चाहियो, खरदार चाहियो, मुखिया चाहियो, पिउन चाहियो, अफिस चाहियो, अफिस मेन्टेन गर्नु पर्यो, मसलन्द खर्च चाहियो, पेट्रोल चाहियो, ड्राइभर चाहियो, कति हेर्नु कति खर्च छ। जम्मा टोटल चाहिँ तपाईँ उहाँहरूले चाहिँ मतलब 50 करोड रुपियाँ प्रति वर्ष खर्च गर्ने हिसाबबाट भूतपूर्व प्रधानमन्त्रीहरू र चाहिँ मतलब प्रधान न्यायाधीशहरू, सभामुखहरू र गृहमन्त्री लगायतलाई र त्यति मात्र नभएर विशिष्ट व्यक्ति उहाँहरूले घोषणा गर्ने पनि त्यहाँ अधिकार छ।
पूर्व राष्ट्रपतिहरू, उपसभामुखहरू, हजुर,
70 वर्ष पुगेको कुनै व्यक्ति हुनुहुन्छ भने उहाँले देशका लागि गर्नुभएको उहाँहरूले ठहर गर्नु भने त्यस्ता व्यक्तिलाई पनि त्यो किसिमको सुविधा दिने व्यवस्था छ भने यस्तो किसिमको सुविधा दिने व्यवस्थालाई ऐनद्वारा ल्याउनु पर्थ्यो। उहाँहरूले मतलब के भने चोरीको बाटोबाट पहिले दिँदै हुनुहुन्थ्यो मन्त्री परिषदको निर्णयबाट, र त्यो कुरो चाहिँ मतलब के भने फेरि अदालतमा चाहिँ विवादमा आयो कि यो कुरो वास्तवमा मन्त्री परिषदको निर्णयबाट दिन मिल्दैन भनेर सर्वोच्चले के निर्देश गर्यो भने ऐनद्वारा व्यवस्था गरेर तपाईँहरू दिनुहोस्, यसरी चाहिँ राज्य कोषको पैसा यसरी मन पर्दो बाँड्न पाइन्न भनेर।
विशिष्ट व्यक्तिहरूलाई राज्यले नै सम्मान नगरेको अवस्थामा हामीले पनि विशिष्ट व्यक्तिहरूलाई जनस्तरबाट नै सम्मान नगर्ने र उनीहरूप्रतिको एउटा भावना जुन तरिकाले हामीले हेर्नुपर्ने हो त्यो दृष्टिकोणमा पनि त कमी आउँछ होला नि त।
होइन, विशिष्ट
उहाँहरू त एउटा ठुलो सङ्घर्ष या भनौँ राज्यको विशिष्टता भूमिका निर्वाह गरेर विशिष्ट व्यक्ति हुनुभयो, उहाँहरूलाई सम्मान गर्नु त राज्यको पनि दायित्व होइन र?
होइन, अब सुन्नुहोस् न, होइन, यहाँले के बुझिदिनु पर्यो भने विशिष्ट व्यक्ति कसले भन्ने?
हजुर
मन्त्री परिषदले भन्ने कि जनताले भन्ने?
हजुर होइन, जनताले भनेको आधारमा उहाँहरू पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व राष्ट्रपतिदेखि लिएर उपसभामुखसम्म हुनुभयो नि त, त्यो त जनताकै मतद्वारा हो नि त।
विशिष्ट व्यक्ति होइन, विशिष्ट होइन, विशिष्ट व्यक्तिको क्राइटेरिया होइन, विशिष्ट सुन्नुहोस् न, विशिष्ट होइन, विशिष्ट ओके, विशिष्ट व्यक्तिको क्राइटेरिया निश्चय गर्ने अधिकार के मन्त्री परिषदलाई मात्र छ? किन हरेक व्यक्ति विशिष्ट हो। त्यसको मतलब के जिम्मेवारीपूर्ण जो काम गर्छ त्यो राज्यले अटोमेटिक त्यसलाई चाहिँ विशिष्ट मानिरहेको हुन्छ।
त्यो त बिस्तारै ग्रेजुअली हुने प्रक्रिया होला नि त।
जस्तो ठुलो ठुलो साहित्य सुन्नुहोस्, ठुलो साहित्यकार विशिष्ट व्यक्ति हुनसक्छ, ठुलो साइन्टिस्ट विशिष्ट व्यक्ति हुन्छ, ठुलो चाहिँ विद्वान विशिष्ट व्यक्ति हुन्छ, ठुलो चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि टिचर प्रोफेसरहरू विशिष्ट व्यक्ति हुन्छन्।
हजुर,
यहाँ विशिष्ट व्यक्ति भन्नाले फट्याइ गरेर राजनीति गर्ने, अनि त्यहाँबाट चाहिँ झुट बोलेर सत्तामा पुग्ने, अनि त्यसपछि तपाईँको चाहिँ हो
त्यो त हामी कहाँको विडम्बना त्यो छ, त्यसलाई त्यसरी आंकलन गरिदिँदाखेरि हामीले नेताहरूलाई अपहेलना गरे जस्तो त देखिँदैन नि।
त्यो भयो न। नेताले हामीलाई अपहेलना गर्नुभयो, हामीले उहाँलाई अपहेलना गरेन। हामी नागरिकको भावनालाई एउटा कुण्ठित हुने किसिमका काम कारबाही गर्नु उहाँहरूले हामीलाई अपहेलना गर्नुभएको छ। हामीले उहाँहरूलाई 2 वर्षभित्र मतलब के भने संविधान बनाउनु भनेर हामीले दिएकोमा 9 अरब रुपियाँ सकिसक्दा पनि 50 पेजको चाहिँ संविधान दिन नसक्नु कत्रो विडम्बना हो कि हामीले उहाँहरूले काम गर्नुभएको छ।
होइन, 9 अरब सकिने कुरा गर्नुभयो तपाईँले, 50 पेजको संविधान दिनको लागि त्यति सजिलो छ र 9 अरबसँग उ गर्दाखेरि?
होइन, किन छैन? 50 पेजको संविधान यदि उहाँमा इमान्दारिता थियो भने 15 दिनभित्र निस्किने संविधान छ। त्यो यो देशमा संविधानै थिएन भन्न कसले सक्छ?
हजुर, त्यो त नेपाली जनताले दिएको म्यान्डेट, नेपाल जनताले दिएको जनमतको आधारमा नै भइरहेको थिएन र।
सुन्नुहोस्, एउटा कुरो, पहिलो कुरा त के हो भने संविधान सभाको औचित्य र आवश्यकता महसुस कसले गर्यो? एउटा कुरो प्रश्न यहाँ छ, खोज्न जान्नु पर्यो नि। के नेपाली जनताले गरे हो? के नेपाली जनताले संविधान सभा चाहियो भनेर बोलेछ? उहाँहरूले आफैले भन्नुभयो संविधान सभा चाहियो, ओके, नेपाली जनताले मान्यो, ल तपाईँहरू भोट दिनुहोस्, हामी संविधान दिन्छौँ। कस्तो संविधान दिन्छौँ? हाम्रो संविधान बनिसकेपछि हाम्रो देश स्विजरल्यान्ड बन्छ, हाम्रो देश युरोपको चाहिँ मतलब के दाँजोमा पुग्छ, हाम्रो मतलब के पर क्यापिटल इन्कम बढ्छ, हामी विकसित हुन्छौँ भनेर उहाँहरूले हामीलाई सपना बाँड्नुभयो। ठिक छ, हामी दिन्छौँ भनेर उहाँहरूलाई पठायौँ। 2 वर्षभित्र उहाँहरूले चाहिँ हामीले चाहिँ बनाउनुको लागि म्यान्डेट दियौँ। 4 वर्ष उहाँहरूले तलब खाएर बस्नुभयो। 9 अरब रुपियाँ अङ्कमा लेखिएको खर्च छ, 9 अरब रुपियाँ अर्को अनसिन खर्च छ, 18 अरब रुपियाँ चाहिँ खाइसक्दा पनि उहाँले चाहिँ संविधान दिन सक्दैन। त्यस्तो फेलियर चाहिँ मतलब के भने व्यक्तिहरू आज चाहिँ कालो मतलब ब्ल्याक लिस्टमा राखेर यिनीहरूलाई चाहिँ नेपालको राजनीतिबाट निष्कासन गर्नुपर्ने ठाउँमा अझ तपाईँहरू विशिष्ट भनेर चाहिँ तपाईँ मान्नुहुन्छ? त्यसले मान्न मिल्दैन।
होइन, यो त लोकतान्त्रिक पद्धति, प्रजातान्त्रिक पद्धतिमा जनताबाट अनुमोदन भएर आइसकेपछि त हामीले मान्नुपर्ने हुन्छ।
अब त त्यही कारणले
भोलि फेरि उनीहरू जनतामा गएर त्यो जनताको अभिमत ल्याएको खण्डमा के हामीले त्यसरी घोषणा गर्दैमा र एक दुईजना व्यक्तिले पूर्व विशिष्टहरूलाई विशिष्ट होइनन् भन्दैमा हामी जनताको अभिमतलाई हामीले कुल्चन मिल्छ त त्यसो भने?
होइन, उहाँहरू विशिष्ट हुनुहुन्छ, तर विशिष्टताको कार्यमा उहाँहरू चाहिँ बस्नु पर्यो।
हजुर,
उहाँको जिम्मेवारी त्यही विशिष्टताको हुनु पर्यो। उहाँको एकाउन्टेबिलिटी मतलब हामीले चाहिँ विशिष्टताको आधारमा हामी चाहिँ माप गर्छौँ। भनाइको मतलब हरेक व्यक्ति विशिष्ट हुन सक्छ, कुनै पदबाट मात्र मतलब त्यसमा मापन गर्ने मतलब के भने क्राइटेरिया राख्नु ठिक होइन।
होइन, पदले त मापन गर्ने त आधारै छ। प्रधानमन्त्रीले हामीले विशिष्ट नबनेर के भन्ने त?
त त्यसै होइन, सुन, त्यसैले जेसुकै भए तापनि विशिष्ट श्रेणी उहाँहरूले घोषणा गर्नुभयो, ओके, ल त्यसपछि उहाँहरूले के गर्नुभयो?
हजुर
सुविधा बाँड्न थाल्नुभयो, सुरक्षा बाँड्न थाल्नुभयो।
हजुर,
के उहाँहरू चाहिँ मतलब नेपालको नागरिक हो, उहाँलाई चाहिँ साँच्चीकै उहाँले राजनीति गर्नुभएको छ, उहाँलाई कुनै किसिमको चाहिँ मतलब मैले असत्य गरेको छैन भन्ने कुरा पूर्ण छ भने उहाँलाई किन सुरक्षा चाहियो? खै त हामी हिँडेका छौँ त, सबै नेपाली हिँड्न सक्दैन आफ्नो देशमा, आफ्नो गाउँमा, आफ्नो ठाउँमा, उहाँलाई किन सुरक्षा चाहियो भने उहाँहरूले सुरक्षाको, सुविधाको, अनि सेक्रेटरीको, अनि मोटरको, अनि मोटर पनि उहाँहरूले के लेख्नु भएको छ भने 50 लाखभन्दा बढीको या 20 लाखभन्दा बढीको के हो यो? नेपालको पर क्यापिटल इन्कम 40,000 छ प्रति व्यक्ति, दैनिक 110 सिवा छैन। अनि उहाँहरू मोटर चाहिँ कसरी माग्नुहुन्छ भने 50 लाखभन्दा बढीको, अनि प्राडो र पेजेरो माग्नुहुन्छ उहाँहरू 1 करोडको चाहिँ मोटरहरू।
यो विशिष्टहरू सुविधाको नाममा विशिष्ट नमान्ने या विशिष्ट हुँदै होइनन् यिनीहरू?
होइन, विशिष्ट त हुन्, तर विशिष्ट भएर जो घोषणा गरिएको छ त्यो क्राइटेरिया मिलेन, त्यति मात्रै हो मेरो भनाइ।
हजुर
भनाइको मतलब उहाँले पाउनुहुन्छ भने हरेक यो देशको साहित्यकारले पाउनुपर्छ, प्रोफेसरले पाउनुपर्छ, विद्वानले पाउनुपर्छ।
हजुर,
किन देशको लागि लगानी सबैले गरे हुन्छ, राजनीतिक व्यक्तिले मात्र देशमा लगानी गरे हुँदैन। देश उत्थानको लागि, देशको सर्वपक्षीय विकासको लागि कला, संस्कृति, इतिहास, विद्या, शिक्षा हो, त्यो कुरो होइन।
तिनीहरूको उत्तिकै भूमिका हुन्छ, त्यसमा त कसैले त्यसलाई अन्डरमाइन गर्न सक्दैन। तर सबैभन्दा महत्त्वपूर्ण राज्य सञ्चालनदेखि लिएर राज्य बनाउने भत्काउने सम्पूर्ण कुराहरूको सबभन्दा मुख्य पाटो, सबभन्दा मुख्य नीति भनेको राजनीति हो।
उहाँहरूले विशिष्ट
त्यो राजनीति गर्ने व्यक्तिहरूलाई हामीले विशिष्ट हुँदै होइनन् र यिनीहरूलाई सुविधा दिनै हुँदैन भनेर त्यसरी मात्र एकहोरो सोच्दाखेरि त्यसले भोलि हामीलाई अप्ठ्यारो होइन र?
होइन, दिनु हुँदैन भने दिनु हुँदैन होइन, दिनु हुँदैन भन्ने छैन मेरो, दिनु हुँदैन भन्ने छैन, तिनीहरूले पाउनुपर्छ। जसले साँच्चीकै राजनीति गरेको छ, साँच्चीकै देशको लागि मतलब के भने त्याग तपस्या गरेको छ भने ऊ रिटायर्ड भयो, अब ऊ राजनीति गर्दैन, फेरि उसले चुनाव लड्दैन या फेरि प्रतिस्पर्धामा आउँदैन भने उसलाई देशले अनर गर्नुपर्छ। जस्तो ठुलो प्रोफेसरलाई अनर गर्नुपर्छ, ठुलो इतिहासकार इतिहासविदलाई अनर गर्नुपर्छ, त्यही क्राइटेरिया अन्तर्गत उहाँहरूलाई पनि गर्नुपर्छ राजनीतिज्ञको रूपमा। यसको मतलब यो होइन कि अब मतलब के भने अब नाम लिनुपर्दा नराम्रो लाग्ला।
हजुर
अब बाबुरामजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ नि भोलि भूतपूर्व हुने बित्तिकै पुरा सुविधा खानुहुन्छ अनि फेरि राजनीति गर्न थाल्नुहुन्छ, फेरि उहाँलाई चाहिँ प्रतिस्पर्धामा आउनुपर्छ भने उहाँले किन खाने?
हजुर हजुर, भनेपछि उहाँ रिटायर्ड लाइफमा गइसकेपछि गर्नु चाहिँ उचित हुन्छ तपाईँले भन्नुभयो।
हो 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 अब हो अब अहिले माधव कुमार नेपालजी, शेरबहादुरजी अथवा चाहिँ झलनाथ खनालजी मतलब के भने पाइराख्नु भएको छ सुविधाहरू, त उहाँहरू राजनीति गर्नुहुन्छ गर्नुहुन्न?
हजुर हजुर, तर यदि उहाँहरूले प्रत्यक्ष राजनीतिबाट उहाँहरू बाहिरिएको अवस्थामा, रिटायर्ड लाइफ बिताइरहेको अवस्था भएको अवस्थामा चाहिँ यो जुन सुविधा राज्यले अस्ति अध्यादेश मार्फत ल्याएको त्यो दिँदा चाहिँ उपयुक्त हुन्छ त्यतिखेर।
हो, इन्डियामा त्यही छ, हुन्छ, त्यसमा ठिक ठिक छ। जस्तो अब अमेरिकाकै कुरा गरौँ न, राष्ट्रपति उपराष्ट्रपतिले चाहिँ मतलब के भने यस्तो सुविधा पाउँछ, तर उनीहरू फेरि राज्यको मतलब राजनीतिक व्यवस्था आउँदैन, समाज कल्याणको लागि समाजसेवामा हिँडिया हुन्छन्, उसलाई राज्यले त्यही किसिमको गरेको हुन्छ। इन्डियामा पनि प्रधानमन्त्रीहरू आजसम्म भएको प्रधानमन्त्रीहरूले पाएको छन्, हामीले देखाएको छ, तर उहाँहरूले राजनीति गर्नुहुन्न। जस्तो अहिलेसम्म दोस्रोचोटि मतलब प्रधानमन्त्री नै भएको छैन त्यो सुविधा पाएपछि कोही पनि भने यहाँ पनि त्यस्तो किसिमको अवस्थामा जस्तो शेरबहादुरजीले अरू राजनीति गर्दिनँ भन्नुभयो भने उहाँलाई चाहिँ मतलब के भने एउटा त्याग तपस्याको आधारमा राज्यले उहाँलाई चाहिँ दिन्छ, जस्तो किसुनजीलाई दिए जस्तो किसिमको दिन्छ भने त्यसमा हामीलाई भन्नु केही छैन। तर यहीँको सम्पत्ति खाने, जनताले तिरेको चाहिँ करको चाहिँ मतलब उसबाट चाहिँ आफू सुविधा लिने, अनि जनताकै टाउकोमा फेरि राजनीति गरेर अनेक किसिमको झुठो बोलेर चाहिँ मतलब के भने जनतामा आउने, त्यो किसिमको प्रक्रिया मात्रै मैले चाहिँ विरोध गरेको हो। र अहिले चाहिँ वास्तवमा चाहिँ के भने किन यो मुद्दा पर्यो भने पहिलो कुरा त सर्वोच्च अदालतले ऐन बनाएर सुविधा बाँड्नु भने, अब ऐन बनाएर बाँड्नु भनेको उहाँहरूले चाहिँ के भयो भने वैशाखको 1 गते अध्यादेश ल्याउनु भयो। यो विचार गर्नुहोस् है, यो सबैलाई थाहा पाउनु पर्ने कुरा। उहाँले ल्याउनु भयो 69 साल वैशाख 1 गते यो अध्यादेश, यही अध्यादेश ल्याउनु भयो। र त्यो अध्यादेश चाहिँ उहाँको चाहिँ नीति अनुसार यो टेक्निकल कुरा चाहिँ के हुन्छ भने अध्यादेश पनि सर्ट टाइमको लागि ल्याएको हुन्छ। त्यो सर्ट टाइमको लागि ल्याएको अध्यादेश चाहिँ नि मतलब के भने संसदमा विधायिका सभामा पेश गर्नुपर्छ र पेश गरेन भने 60 दिनपछि अटोमेटिक त्यो
यो संसद भएकै अवस्थामा अध्यादेश ल्याइएको थियो।
हो यो कुरो बुझ्नु पर्यो। संसद भएकै अवस्थामा वैशाखको 1 गते यो अध्यादेश ल्याइयो, तर संसद कहिले बस्यो भने ज्येष्ठको 6 गते बस्यो। उहाँहरू इमान्दार हुनुहुन्थ्यो, साँच्चीकै चाहिँ चोरी बाटोबाट चाहिँ उहाँहरूले चाहिँ सुविधा भोग्ने चाहिँ नियत थिएन भने उहाँहरूले 6 गतेको दिन त्यो अध्यादेशलाई स्वीकृतको लागि हो त्यस कारणले ल्याए र
भनेपछि तपाईँको कुरामा मिली भगतको रूपमा दलहरूले अध्यादेश ल्याए, विधेयक ल्याउनुको साटो अध्यादेश ल्याए।
6 गते ल्याएर चाहिँ ऐन पास गरिदिए भए यो झन्झटै हुँदैन थियो, न म मुद्दा दिन सक्थेँ, मेरो अधिकार पनि थिएन। किनभने विधायिका सभाले बनाएको ऐनको चाहिँ च्यालेन्ज गर्न गाह्रो हुन्छ, हेर्नुहोस् हामीलाई नै गाह्रो हुन्छ।
हुन्छ,
त्यस कारणले उहाँहरूले त्यो छल्नुभयो, ज्येष्ठको 6 गते छल्नुभयो, अनि 60 दिन कहिले पुग्यो भने साउनको 6 गते पुग्ने भयो, ज्येष्ठ 6 गतेको 60 दिन त। अनि त्यसपछि साउनको 3 गते एज it is त्यही 1 गतेको अध्यादेश।
यस विषयमा थप हामी छलफल गर्नेछौँ। अहिले एउटा ब्रेकमा जान्छौँ।
हजुर,
दर्शकवृन्द, आज हामी यो सरकारले पूर्व विशिष्टहरूलाई सुविधा दिने, आजीवन सुविधा दिने जुन कुराहरू ल्याएको थियो, जुन अध्यादेश मार्फत अगाडि बढाएको थियो, त्यसमा सर्वोच्च अदालतमा रिट परेपछि त्यो सर्वोच्च अदालतले तत्काल कार्यान्वयन नगर्न आदेश दिएको छ। यस विषयमा थप कुराकानी गर्नेछौँ। अहिले एउटा ब्रेकपछि पुनः स्वागत छ। जस्तै तपाईँले अघि कुरा गर्नुभयो, विशिष्ट व्यक्तिहरूलाई सुविधा दिने विषयमा रिट दायर गरेर सर्वोच्च अदालतले त्यो रिट खारेज गर्यो। पटक पटक तपाईँले सरकारका निर्णय विरुद्धमा रिट दायर गर्नुभएको छ। कतिपयले यसलाई कसरी पनि हेर्ने गरेका छन् भने भरत जङ्गमले चर्चामा आउनुको लागि यस्तो काम गर्छ। उदाहरणको लागि पशुपतिमा भेटी जुन चर्च छ त्यसलाई पारदर्शी बनाउनु पर्छ, तपाईँले रिट हाल्नु भएको थियो। त्यसै गरी 2052 सालमा तत्कालीन सरकारले, शेरबहादुर देउवाको सरकारले सांसदहरूलाई पेन्सन दिने व्यवस्था गरेको थियो, त्यसको विरोधमा पनि तपाईँले रिट हाल्नुभयो। यसरी पटक पटक तपाईँले सरकारका निर्णयका विरुद्धमा रिट हाल्नुलाई हामीले कसरी हेर्ने? के यो चर्चा बटुल्ने उपाय हो?
त्यो त तपाईँहरूले सोच्ने र देख्ने कुरा हो, किनभने अब चर्चाको लागि मात्रै मान्छेले गर्दैन, वास्तविक तथ्य र सत्यको लागि गर्ने कुरा हो।
हजुर,
अब त्यो गर्दा चर्चामा आइन्छ, मान्छेले अब विरोधको लागि विरोध गर्नुपर्दा त्यो पनि भन्छन्, त्यसमा केही भन्नु छैन, किन काम गर्नेको चर्चा पनि हुन्छ, काम गर्नेको आलोचना पनि हुन्छ, काम गर्नेकोले स्याबासी पनि पाउँछ, त्यो भइहाल्छ। अब जहाँसम्म तपाईँको बेला बेलामा रिट किन हालिन्छ भने सरकारले गरेका कुराहरू चित्त बुझ्दैनन्। जस्तो अहिले तपाईँको पशुपतिको कुरा ल्याउनु भयो, पशुपतिको साधारण कुरा गरौँ। प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि पशुपतिमा चाहिँ नेपाली ब्राह्मण चाहिँ नि पुजारी भट्ट मतलब के भने नियुक्ति गर्नुभयो र यो सम्पूर्ण अहिले भएका भट्टहरूको राजीनामा स्वीकृत गरिदिनु भयो।
भट्टबाट। हजुर,
त्यो चाहिँ परम्परामाथि उहाँको अतिक्रमण थियो र हामीलाई शङ्का लाग्यो, हामी हिन्दू धर्मावलम्बी, उहाँ कम्युनिस्ट, कम्युनिस्टको सरकारले हिन्दुत्वको चाहिँ मन्दिरमा यसरी हस्तक्षेप गर्न मिल्दैन, हाम्रो संस्कृति परम्परा रीतिस्थिति हामी हिन्दूहरूले नै मतलब सम्हाल्नुपर्छ।
सरकार कम्युनिस्टको के नेपालको सरकार?
र नेपालको सरकार त्यतिखेर कम्युनिस्टको थियो त्यतिखेर, अहिले पनि कम्युनिस्टकै को नेतृत्वमा सरकार छ, तर अहिले संयुक्त छ।
हजुर हजुर हजुर
र त्यस किसिमको अवस्थामा चाहिँ नि मतलब के गरेको हुनाले हाम्रो धर्म संस्कृति बचाउनको लागि उहाँको विरोधमा धरनादेखि लिएर रिटसम्म दायर गर्नुपर्ने अवस्था आयो र प्रचण्डजी आफैले चाहिँ त्यो सम्पूर्ण निर्णयलाई उहाँले वापस लिनुभयो। धन्यवाद छ उहाँलाई त्यो लिनुभएको र हाम्रो संस्कृति बचाएकोमा। र अब चर्चाको लागि मात्र आएको त भएन, वास्तविकताको रहेछ, किन उहाँले आफैले पनि अब त्यसपछि पशुपतिनाथको चाहिँ मूल ढुकुटी फोड्ने र चाहिँ त्यहाँ फोडेको चाहिँ मूल ढुकुटीको सम्पत्ति सम्पूर्ण लेखा हिसाब गर्ने भनेर चाहिँ एउटा सरकारले फेरि आएर चाहिँ एउटा निर्णय गर्यो।
हजुर, पटक पटकका निर्णयहरूका विरुद्धमा तपाईँले रिट हाल्ने गर्नुहुन्छ।
अब 2000 वर्षदेखि नखुलेको तालचा अहिले आएर खोल्नुपर्ने किन, जतिखेर धर्मनिरपेक्ष भइसकेको छ देश र उहाँहरूले हिन्दूहरूको चाहिँ नि मतलब के भने मन्दिरमा मात्र किन फोड्न चाहनुहुन्छ, उहाँले मस्जिदमा र क्रिस्चियनको चाहिँ नि मतलब ढुकुटी किन फोड्नुहुन्न? विद्रोह जाग्नु स्वाभाविक हो एउटा हिन्दूलाई। हिन्दू भएको कारणले, हिन्दू एक्टिभिस्ट भएको कारणले गर्दा त्यो सहन गर्न सकिएन। तिमीलाई अधिकार छैन, किनभने तिमी धर्मनिरपेक्ष राज्यको सरकार हौ, तिमीलाई हिन्दू टेम्पलको चाहिँ मतलब के भने लेखा राख्ने, हिसाब राख्ने अधिकार छैन भनेर त्यो ग्राउन्डमा चाहिँ सर्वोच्चमा गयो, सर्वोच्चले बन्द गरिदियो। अब त्यसै गरी पशुपतिको कुरा गर्नुपर्दा फेरि क्रिस्चियनहरूलाई चाहिँ तपाईँको लास गाड्ने चाहिँ स्वीकृति दियो सरकारले।
जस्तै त्यतिखेर त्यो
अब आज 8-10 मतलब के भने हजार रोपनी जो चाहिँ बाँकी छ एउटा जङ्गल काठमाडौँको ठाउँमा, त्यो जङ्गल पनि मासिएर चाहिँ क्रिस्चियनको चाहिँ लासबाट चाहिँ सिमेन्टको जङ्गल भयो भने त्यो अलिकति हावापानीमा मात्रै असर हुने होइन कि मतलब के भने सारा मतलब कि एउटा सम्पदा पनि समाप्त हुन्छ।
होइन, सरकारले धर्मनिरपेक्षता घोषणा राज्यलाई घोषणा गरिसकेपछि त सबैलाई समान अधिकार दिनुपर्ने, सबैलाई समान अस्तित्व दिनुपर्ने भन्ने हिसाबले त्यसो गर्यो होला नि त।
त अब त्यसलाई पनि संरक्षण गर्नको लागि जानुभयो हो, त्यो त उहाँहरूले मतलब सोच्ने कुरा हो, तर हाम्रो आफ्नो संरक्षण गर्नुपर्ने कर्तव्य पनि हाम्रो दायित्वभित्र छ नि, आफ्नो दायित्व त पुरा गर्नु पर्यो। किनभने त्यो सम्पत्ति पूर्ण रूपले मतलब के भने यो के अरे मृगस्थली भनेको पशुपतिनाथको क्षेत्र भएको हुनाले पशुपतिनाथको क्षेत्रको सुरक्षा पशुपतिनाथका भक्तहरूले गर्ने हो, त्यसकारण भक्तको हिसाबले गरियो।
भनेपछि तपाईँ भक्तको हिसाबले त्यो तपाईँले गर्नुभयो।
अब त्यो चर्चामा आउनु गरे होइन। त त्यसै गरिकन तपाईँको चाहिँ अब मतलब सांसद अब पेन्सनको हिसाबमा पनि तपाईँको शेरबहादुर देउवाले सबैलाई खुसी तुल्याउन खोज्नुभयो, जस्तो अहिले बाबुरामजीले जसरी खुसी तुल्याउन सुविधा दिनुभयो, त्यसै गरी शेरबहादुरजी पनि बडो माहिर हुनुहुन्थ्यो कि सबैलाई आफ्नो राज्य अकण्टक होस्, लामो समयसम्म चलोस् भनेर म्याक्सिमम सुविधा दिने उहाँको मतलब कि नीति नै हो।
यो पेन्सनको विषयमा अलिकति हजुर सुविधा दिनु
यद्यपि उहाँ मित्र हुनुहुन्छ मेरो, तर उहाँले चाहिँ नि ऐन नै बनाएर चाहिँ नि सबै सांसदहरूलाई चाहिँ नि बाँडिदिने सुविधा के पेन्सन दिने ऐन बनाइदिनु भयो। त्यति मात्रै नभएर निर्वाचन क्षेत्र विकास कोष भनेर उहाँले खडै गरिदिनु र 10-10 लाख रुपियाँ दिने पनि गर्नुभयो।
10 लाख रुपियाँको।
भनेपछि अब के त सांसदहरू चाहिँ के राज्यका ज्वाइँहरू हुन् जसलाई 10-10 लाख रुपियाँ उहाँहरूलाई निर्वाचन विकास कोषको लागि दिनुपर्छ?
हजुर,
त यस्ता कुरा
अनि अर्को अलिकति म तपाईँको व्यक्तिगत कुरा आउँछ, तपाईँले भ्रष्टाचार विरोधी अभियानका कुरा गर्नुभयो। भ्रष्टाचार विरोधी अभियानमै लागेका मान्छेहरूले अन्तर्राष्ट्रिय दाती संस्थाहरूबाट पैसा लिएर काम गरिरहेका थुप्रै उदाहरणहरू छन्। त्यसै गरी तपाईँ पनि पारदर्शिताको कुरा गर्नु, तपाईँ पनि ज्ञानेन्द्र शाहको, पूर्व राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा क्षेत्रीय प्रशासक हुनुभयो, देश दौडा टोलीमा पनि तपाईँ हुनुभयो, तपाईँ पनि कता कता स्वार्थमा त लिप्त भएको देखियो नि त्यहाँनिर।
तपाईँले अहिले यो बिचमा दुईवटा क्वेसन गर्नुभयो। एउटा कुरो के गर्नुभयो भने
त्यसलाई छोट्याउनु होला अलिकति।
अन्य भ्रष्टाचार विरुद्धमा लाग्ने मान्छेहरूले पनि विदेशबाट पैसा ल्याएर काम गरिरहेका छन्, एउटा पार्ट।
हजुर
दोस्रो पार्ट तपाईँले के भन्नु भने ज्ञानेन्द्र शाहको पालामा चाहिँ देश दौडा पनि हिँड्नुभयो, दोस्रो पार्ट। त्यस कारण दुइटैको क्वेसनको जवाफ तपाईँले दिन पाउनु पर्यो है।
हजुर, अलिकति संक्षिप्त, समय अभाव छ। हजुर
र एउटा कुरो के छ भने अरूले कति लिए मलाई जान्दिनँ, पक्कै पनि मतलब धेरै भ्रष्टाचार विरोधी काम गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनल जस्ता प्रो पब्लिक जस्ता संस्थाहरूले विदेशबाट चाहिँ नि डोनेसन लिएर काम गरेका छन्, यो पक्का हो होइन, सर्वविदितै छ। तर त्यो कति पारदर्शी छ भने उनीहरू जानुहुन्थ्यो, हामीलाई आवश्यक छ। तर जहाँसम्म मेरो सवाल छ, मेरो राष्ट्रिय अभियानको सवाल छ, मैले विदेशबाट $1, नेपाल सरकारबाट 1 रुपियाँ पनि लिएको कसैले देखाइदियोस्, त्यसको लागि म अर्थात् म अब त्यसमा फेरि आउँछु म।
तपाईँले त्यहाँ लिनुभयो। अर्को विषय, अब मैले तपाईँलाई क्षेत्रीय प्रशासकमा जोड्न खोजेँ त्यहाँनिर
र त्यस कारणले चाहिँ म च्यालेन्ज के गर्छु भने मैले 1 रुपियाँ नेपाल सरकारबाट, $1 विदेशबाट लिएको छैन र जे जति आफ्नो बाहुबलले भ्याएको छु त्योबाट हामीले काम गरिरहेका छौँ र एचिभमेन्ट हामीले थोरै लगानी धेरै एचिभमेन्ट चाहिँ गरेका छौँ, यो एक पक्ष हो। अच्छा, अब दोस्रो चाहिँ मतलब के भने ज्ञानेन्द्र सरकारको पालामा, ज्ञानेन्द्र सरकारको पालामा, राजाको पालामा देश दौडा भन्नुभयो, त्यहाँ चाहिँ के थियो भने तपाईँको प्रशासन त्यहाँ एउटा नराम्रो अवस्थामा थियो भन्ने विषयमा लिएर चाहिँ अनुगमन टोलीको एउटा अध्यक्ष मलाई बनाइएको थियो, नारायणी र मतलब के भने यो बागमतीको, र त्यसमा कुनै खास केही अधिकार थिएन।
एक पक्ष। हजुर एकदम संक्षिप्तमा, एकदम।
त्यस कारणले एउटै कुरा राष्ट्रियताको नारा दिएँ, जम्मा टोटल 3 महिनाको अवधि थियो, मैले काम चाहिँ 71 दिन गरेछु, जम्मा 71 डेज काम गरेछु।
हजुर
त्यसभित्र के थियो भन्ने कुरा हरेक प्रशासकले अहिले पनि बुझेको छ। अहिले पनि तपाईँको चाहिँ मतलब के भने प्रशासनमा अलिक गडबडी हुन्छ, भरत जङ्गम आउनु पर्यो कि भन्ने एउटा त्रास पनि पैदा गरिदिएको छ त्यहाँ। जस्तो राष्ट्रियताको कुरामा तपाईँको नेपाली टोपी अनिवार्य चाहिँ लगाउनुपर्छ भन्दै थिएँ मैले, र कमसेकम सेक्सन अफिसर भएपछि मैले सुरुवाल लाउनुपर्छ पनि भनिदिएको थिएँ त्यो राष्ट्रियताको लागि।
दौरा सुरुवाल,
अहिले हेर्नुहोस् त, लाजको मर्दो एउटा चाहिँ प्यान्ट र सर्ट लगाएर चाहिँ मतलब हिँडाएर चाहिँ राष्ट्रियताको
हामी तपाईँलाई बिचैमा रोक्छौँ। हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको फोकस अफ the डेमा हामीले भ्रष्टाचार विरोधी विषयमा केही कुराकानीहरू गऱ्यौँ र हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो अधिवक्ता भरत जङ्गम। भोलिको बसाइमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।